यति बेला हामी माझमा हुनुहुन्छ
ए तिम्रो दाईको नाम हो पल शाह हो, त्यही भएर भुक्या भुके हुन्छ कि उहाँ एकजना भाइ हो कि दाई थाहा भएन है। हेर्न चाहिँ फेरि मलाई नै आउनु भएको के फेरि उहाँ हो कि नै? हेर्न चाहिँ मलाई आएर अनि हेर हेर के हो तपाईँको अनुहार अघिबाट देखिरहेको छु है मैले यहाँबाट है देखिरहेको छु। ल फर्स्टमा चाहिँ मुटुमै बसेछ नि माया सँगै गाउने है। अनि तपाईँहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहेँ है, सबैजनाले आफ्नो आफ्नो मोबाइल निकाल्नु पर्यो, फ्ल्यास अन गरेर हातमाथि यस्तो गर्नु पर्यो कि कस्तो देखिँदो रहेछ हेरौँ न। हामी बिच बिचमा फोटो पनि खिच्दै गर्नुपर्छ है।
तैँले जुन ठाउँमा फेरि त नभन भनेर भन न अझ अब यसपछि फालिदिन्छु फेरि म।
त नभन्, त नभन्, त नभन्नुहोस् न,
अब साँच्ची नै भयो त, साँच्ची नै हो।
त नभन्नु न हो। आफू जस्तो दाइ जस्तो मान्छेले त नभन्नुहोस्।
र तैँले होइन जुन ठाउँमा पोडकास्ट गरेको थिएन, अबको पोडकास्ट मेरो आउँदैछ, त्यो अर्को भाइरल भाइलाई पनि म यो इन्टरभ्यू सिद्धिने साथ फोन गर्नेवाला छु होइन। त्यहाँ चाहिँ तेरो म ठुलो धेरै पोल खोल्नेवाला छु, यति कुरा याद राख। फेरि म रायन दाइले त फेरि मुख मात्रै छाड्ने मान्छे होइन, मैले के के छाड्छु फेरि होइन, त्यो चाहिँ याद गरेर राखिराख्नु। फेरि अब समीक्षाका ठाउँमा दर्शकहरूले त्यो हुटिङ गरेर के भन्यो अरे पल दाई भन्यो अरे, त्यो भनेको पल शाहका फ्यानहरू होला उहाँहरू पनि होइन।
पल दाइ, पल दाइ
अब सँगै एउटै मञ्चमा देख्न पाऊँ भनेर उहाँहरूले भन्नुभयो होला होइन, यो चाहिँ न्युज नै भएन नि होइन, यो बारेमा नबोल्नु होला।
हो।
म चुप लगाएर बस्यो भन्दैमा होइन धेरै पनि नपेल के। मलाई अहिले होइन एक दुईजना गायिकाहरू छ क्या, यति होइन देख्यो कि होइन तिनीहरूको भिडियो आगे मलाई होइन पैतालाबाट चिल्लाएर आउँछ क्या, तर म कन्ट्रोलमा बसिरहेको हुन्छु कि।
तपाईँलाई
फेरि दुई चारजना छन् गायिकाहरू होइन, यता खोल्छु भन्दैछु सबैजना मिलेर बसौँ भनेर होइन, नउचाल नि त्यो स्ट्यान्डर्ड खबरको त्यो फुचेको नबना न, तिमी त अलिक पाको मान्छे हो यार, भिडियो चलाउने भन्दैमा होइन त्यो गर्नुहुन्न क्या।
कसले के भन्यो तपाईँलाई फेरि? नाम खोलिदिनुहोस् आज। होइन भन्नु न, होइन के रहेछ भनेर भने
मैले भने मतलब होइन म त्यति कन्ट्रोलमा बसिरहेको छु कि त्यो यति त्यो उनीहरूको अराजकता यति बढिरहेको छ केही मान्छेहरूको होइन सामाजिक सञ्जालतिर होइन, यिनीहरूलाई जवाब दिउँ कि दिउँ कि दिउँ कि, यिनीहरूको अन्याय अत्याचार एकदमै बढिरहेछ, ठोकौँ कि भन्ने लागिरहेछ लाग्छ होइन, तैपनि म कन्ट्रोल गरेर बसिरहेको छु कि।
ठोक्ने काम चाहिँ नगरौँ कि सर।
नगरौँ भन्दाखेरि मेरो नामै तोकेर कसैले भन्छ भने म छोड्छु। जस्तै केही महिनादेखि मलाई होइन विभिन्न तरिकाको धम्की पनि आइरहेछ कि आशिष यहाँ सुन,
ए कसले दियो धम्की तपाईँलाई फेरि?
तर म होइन एक कानले सुनेर अर्को कानले उडाइदिइरहेको छु क्या, होस् होस् भनेर क्या।
कस्ता धम्की आउँछन् तपाईँलाई?
जस्तो नि आउँछ अलिक चिनजानकै मान्छेहरू होइन, अनि आरोप प्रत्यारोप लाएर होइन फोन आइरहन्छ, ए ओके पछि, किनभने सत्य कहिले पनि टक्दैन, झुट कहिले पनि टिक्दैन नि त। म जहिले पनि सत्यमा हुन्छु होइन। मलाई पल पनि मनपर्छ, पल शाह मलाई एकदम मनपर्ने कलाकार, समीक्षा मलाई एकदमै अहिलेको नवगायिकाहरूमा एकदमै मनपर्ने स्वर होइन, त्यही भएर उनीहरू दुईजनाको प्रगति होस् उन्नति होस् होइन, त्यही भन्छु नि म।
तपाईँको तपाईँले भन्नुभयो पल
मान्छेको चोला पखन तिमीले कुरा निकालेको छ, त्यही भएर मैले काटिदिइहालेँ।
होइन, पुरानो कुरा होइन, नयाँ कुरा नै हो।
नयाँ कुराहरू चाहिँ अब ल ठिक छ, अब समीक्षा महोत्सवमा गयो, महोत्सवमा पललाई खोज्यो, यसमा न्युज बनाउनु जरुरी नै छैन क्या। जस्तो अहिले त्यो एलिना चौहान र उसको नि कुरा आइरहेछ के अरे कला लम्सालको, सबै यो मिडियामा उछालेर झन् ऊ भइरहेछ क्या।
होइन, तपाईँलाई त मनपर्ने नायक पल शाह हो होइन, धेरै तपाईँले गुणगान गाउनुहुन्छ पल शाहको होइन।
हो हो, लास्टमा फेरि सोध्यो रायन खड्कीलाई के भन्छ थाहा छ, तपाईँ उसलाई नि कुटिदिन्छु भन्छ, उसलाई पनि कुटिदिन्छु भन्छ भन्ने नि भन्छ नि रायन दाइले।
ए हजुर।
महेश बस्नेतलाई कुट्छु भने हुन्छ, बालेन शाहलाई कुट्छु भने हुन्छ, रवि लामिछानेलाई कुट्छु भनेर हुन्छ, मुख छाडेर हुन्छ होइन। अनि लास्टमा के भने त्यो फुच्चेले, तपाईँलाई तह लगाउने चाहिँ जयकिसन बस्नेत मात्रै रहेछ है दाइ गरिदिन्छ। घरि के भनिदिन्छ त्यो फोन नगर न, घरि के भनिदिन्छ तपाईँलाई ठिक पार्ने त जयकिसन बस्नेत बाहेक अरू कोही पनि छैन क्या भनेर उसलाई उचाल्छ क्या। उसको मोटिभ चाहिँ के हो भने होइन, राजेन्द्र खड्कीले जयकिसनलाई मुख छाडोस् अनि यिनीहरूको पहिला जस्तै फेरि बाइट परोस् अनि उनीहरूलाई 5-6 महिनासम्म कन्टेन्ट पाओस् के। तर त्यो भाइ अलिकति अलमलमा परिरहेछ, त्यो अलिकति झुकिरहेछ।
होइन, भाइलाई मात्र दोष दिइरहनु भएको छ तपाईँले, राजेन्द्र खड्कीलाई दोष दिनुहुन्न?
राजेन्द्र खड्कीले त बोलेकै छैन भन्दैछ त उसलाई उचाल्न खोजिरहेको हुन्छ। हिजोको इन्टरभ्यूमा मैले हेरेको थिएन, उसले मुख गरिसकेको थियो होइन, त्यो मुख गरिसकेको थियो, तर उसले त्यो अर्को मुख डट नभनिकन मुख ला भन्यो क्या। अनि एउटा कुरो त्यो स्ट्यान्डर्ड खबरको भाइलाई भन्न चाहन्छु होइन, म फेरि होइन त्यो इन्टरभ्यूमा मुख छाड्ने मान्छे होइन फेरि भाइ। उसले चाहिँ के सोचिरहेको छ भने होइन, राजेन्द्र खड्कीलाई जयकिसनको विरुद्धमा बोल्न लाउँछु, जयकिसनले राजेन्द्र खड्कीको विरुद्धमा बोल्छ अनि हामी काले काले मिलेर खाउँ भाले भन्ने उनीहरूको प्लानिङ छ होइन। फेरि म राजेन्द्र खड्कीसँग भिड्न आउनुभन्दा अगाडि फेरि भाइ तँसँग चाहिँ भिड्न आउँछु नि फेरि म। मैले त भन्न नमिल्ने,
आफूभन्दा दाइ जस्तो मान्छेलाई संस्कार अलिकति गर्न सिक्नुहोस् न, आफू सिक्नुहोस् न।
आफूभन्दा भाइलाई माया गर्नुपर्छ कि मान्छेको अगाडि केलाउनुपर्छ? त्यसो भए
आदर गर्नुहोस् जय सर, आदर गर्नुहोस्, सम्मान गर्नुहोस्।
आदर गर्नु। अस्ति मात्रै घटना निकालिदिनु फेरि आज यहाँ।
होइन, के निकाल्नुहोस्, निकाल्नुहोस् अहिले के गर्नु विचार छ तपाईँले खासमा भनिदिनुहोस् त।
होइन, म चाहिँ अहिले अलिकति चुप लाएर बसिदिइरहेको छु होइन। म कसैले के भन्यो नि होस् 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 छोडिदिउँ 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 भनेर होइन, आफै सहेर बस्दा बस्दा होइन यति पेल्न थाल्यो कि होइन। एकजना पहिले आएको एउटा हिरो हुनुहुन्छ कि राजेश ढुङ्गाना, तिमीहरूले चिने पनि छैन होला, फिल्म पनि हेराएन होला, चिनेको छ?
होइन, चिनेको छौँ हामीले, राजेश ढुङ्गानालाई चिन्छौँ मजाले।
उसको राजेश ढुङ्गानाको हिजो एउटा इन्टरभ्यू हेरेको थिएँ होइन।
हजुर,
मेरो एकदमै मिल्ने साथी पनि हो होइन, पहिलेदेखिको साथी त के हो भने उमेरमा मभन्दा धेरै जेठो हो।
तपाईँ सँगै फिल्ममा चाहिँ खेल्नु भएको छैन होइन?
मैले उसलाई 3टा फिल्म खेलाएको छु, त्यसमा नै आउँछु।
ए
राजेश ढुङ्गाना अब साथी त भनिहालेँ, साथी भन्दा नि उमेरको हिसाबले त मेरो अङ्कल बराबरको हो होइन, उहाँ एकदमै एजेड मान्छे हो होइन, तर हामी एकदमै घुलमिल्ने मान्छे हो क्या पहिलेदेखि। उहाँको एउटा इन्टरभ्यू हेरेँ होइन, उहाँले पनि अब फिल्ममा धेरै ट्राई गर्नुभयो, नाम साम केही पनि कमाइएन, नाम दाम होइन, अब केही पनि जिन्दगी केही भएन भनेर उहाँ अमेरिका जानुभयो होइन। तर एउटा कलाकारलाई नामको त भोक हुन्छ नि त होइन, नाम र दामको।
हो
अनि त्यसपछि केही सिप नलागेपछि सायद उहाँले मलाई केही भनेर होइन, मैले उहाँलाई पब्लिसिटी दिन्छु अथवा भाइरल बनाइदिन्छु भनेर हो कि, मैले उहाँको कहिले पनि नाम ल्याए हुन्न नि त।
हो,
एउटा इन्टरभ्यूमा हिजो एउटा पोडकास्ट हेरेको थिएँ होइन, यत्तिकै आफै नाम ल्याएर के म मेरो नाम लिएर म जयकिसन
होइन, के भन्नुभएको रहेछ तपाईँले चाहिँ खासमा? तपाईँ रिसाउनु पर्ने कारण के छ?
रिसाउने होइन, रिसाउने त कति रिसाउँछु मलाई थाहा छ होइन, अमेरिका गइसकेको छ। म त हिजो इन्टरभ्यू आएको थियो, हिजो पोडकास्ट, म त यहीँ उहाँको राजेशीको घर चाहिँ यहीँ कोटेश्वर हो क्या, अनि म बानेश्वरबाट कोटेश्वर नजिकै पनि के रहेछ त भनेर म बुझ्नलाई उहाँको कोटेश्वर पनि गएँ क्या बिहान गएँ।
हजुर, त कोटेश्वर जानुभयो, राज ढुङ्गानासँगै भेट भयो तपाईँको?
त्यो किन भने के भएन त्यही त भन्दैछु, उहाँ फेरि अमेरिका फर्किसक्नु भएछ।
ए
अनि तर जानुभन्दा अगाडि उहाँले होइन जुन शब्द बोलेर जानुभयो, उहाँले चाहिँ के सोध्नु भयो होला भने होइन, जयकिसनलाई अलिकति चलाइदियो भने यसले त विभिन्न इन्टरभ्यूमा नाम लिन्छ, फिल्मबाट चिनिन नसकेको मान्छे अब जयकिसन मार्फत चिनिन्छु भनेर उहाँले भन्न खोजेको हुनसक्छ।
होइन, साँच्चै त्यो हुनसक्छ त?
त्यो नत्र मेरो त
तपाईँको प्रयोग गरेर चाहिँ उहाँ भाइ हुने रहर छ उहाँलाई?
त्यस्तो लाग्यो किन हो ए। अन्त जस्तै के भने हिजो एउटा पोडकास्ट हेरेँ होइन, पोडकास्टमा कुनै सन्दर्भको समय केही पनि नमिलेकन होइन मेरो नाम लिँदो रहेछ क्या उसले, राजेश ढुङ्गानाले होइन।
ए के भन्नुभएको रहेछ त्यो खासमा चाहिँ?
टिकटकको कुरा आइरहेको थियो, टिकटक स्टारहरूको के यो के अरे हाम्रो
हजुर, गौतम
कुलबुवाई अथवा के अरे आयुष सिंह ठकुरी को को जे छैन त्यो टिकटकरहरूको कुरा आइरहेको थियो।
गौतम।
अनि टिकटक लाइभ पनि कुरा आयो, तर उहाँले के भन्नुभयो भने उहाँ पनि पहिले पहिले लाइभ आउनुहुन्थ्यो होइन, तर उसले चाहिँ इन्टरभ्यूमा छस्स के भन्यो नि मलाई होइन, जयकिसन जतिको लाजै पचाएर बस्ने भए भए म त करोडौँ कमाइदिन्थेँ अरे क्या।
ए त्यस्तो भन्नुभयो तपाईँलाई?
त्यो यति रिस उठ्यो मलाई होइन। उसले किन भन्यो भने होइन, मैले यत्रो मिडियाको अगाडि बोल्ला भनेर भने हुनसक्छ क्या, किनभने वर्षौँदेखि फिल्ममा हिरो बन्छु हिरो बन्छु भनेर होइन प्रयास गर्यो गर्यो सकेन, पछि अनि डिबी परेर अमेरिका जानुभयो सपरिवार होइन। अनि एउटा त्यही अघि मैले भने नि नामको भोग के, त्यो भएर मलाई भने हुनसक्छ, नत्र हामी त मिल्ने मान्छे हौँ। अनि उसले होइन जयकिसन जस्तो लाजै पछाएर किन भन्यो, टिकटकमा लाइभ आउने मान्छे त लाखौँ छन् नि, छैन, मै मात्र हो कहिले कहीँ आउँछु क्या,
साँच्चीको जयकिसन चाहिँ लाज पचाएरै टिकटक लाइभमा आउने हो?
त्यो त आँडै कुरा छ। अहिले म माँ कसम फेरि त्यो क्यामेरा उठाएर ठोकिदिन्छु है, फेरि रिस उठिरहेको छ होइन, भन्दैछु त त्यो बिचमा नकाट न।
भनिदिनुहोस् आज, क्लियर पारिदिनुहोस्। होइन, भनिदिनुहोस् न आज, क्लियर पारिदिनुहोस्। किन रिस उठ्यो तपाईँलाई? प्रश्न
अनि के अरे उसले जस्तै टिकटकमा लाइभ आउने मान्छे यहाँ लाखौँ हुन्छन् नेपालमा, नेपाल अथवा विदेशमा, जसले पनि मलाई त्यसो चुल्ठी अङ्कल पनि साला भिखारी नम्बर 1 भनेर हुन्छ होइन, कोहीले कुहाएर भनेर हुन्छ, कोहीले कुहाएर भनेर हुन्छ। अस्ति तिमीहरूसँग आउने एउटाले खाएर पनि गयो तिमीहरूकै अगाडि होइन। अनि जेमा नि मलाई युज गर्न खोज्ने क्या। राजेश ढुङ्गानाले लाजै पचाएर जयकिसन जतिको बसाएर म 25-30 करोड कमाउँथेँ कि यत्रो कमाउँथिस्। अब म भन्छु क्या, पहिला म सुरुमा म लाइभ आउँदाखेरि 3-4 महिना कन्टिन्यू म आएको थिएँ क्या, त्यो बेलामा उसले राजेश ढुङ्गानाले अमेरिकाबाट मलाई फोन गरेर म्यासेज गरेर मसँग जोडियो न जय, तिमीसँग जोड्यो भने मलाई भ्युज पनि आउँछ, गिफ्ट पनि आउँछ भनेर हात जोड्थ्यो मसँग,
साँच्चीकै हात जोड्थे राज ढुङ्गाना त हात जोड्नुपर्ने के मान्छे भनिदिनुहोस्, हात भनिदिनुहोस्।
जोड्थ्यो, प्रमाण छ मसँग, म्यासेज छ मसँग, कल रेकर्डहरू छ होइन, अनेकौँ छ होइन। ऊ अबले उसलाई पनि आएर राजेश ढुङ्गानालाई सोधे पनि हुन्छ। उसले होइन म कहिलेकाहीँ राति सुतिरहेको बेलामा पनि अकस्मात मलाई उठाइन्थ्यो क्या, उठाएर एकछिन आउन यार, एकछिन आउन, बिहान पनि भनेको छ, दिउँसो नि भनेको छ, बेलुका नि भनेको छ होइन, तर ओके भनेर म बसिदिन्थेँ क्या। अनि जब ऊ टिकटक लाइभमा नि केही गर्न सकेन फिल्ममा जस्तै, अनि आएर जयकिसन जतिको लाजै पचाएर बस्ने भयो म 25-30 करोड कमाउँथेँ अरे, यत्रो कमाउँथिस्।
एउटा कुरो होइन, उसले आफ्नो फिल्मी करियरमा म्याक्सिमम् गराएर 6 देखि 8वटा फिल्म गर्यो होला, त्यसमा नि 3टा त मैले खेलाएको छु के।
ए तपाईँले खेलाउनु भएको छ?
नाम भन्नु, धुम 1, 2 दुना 5, पार्टनर मैले लगाएर खेलाएको उसलाई।
के के हो भन्छ?
जबकि मभन्दा अब उमेरमा पनि कलाकारिता पनि सिनियर नै मान्छे हो होइन। उसको फिल्मी करियरको आधा फिल्म सुशील पोखरेलले खेला होला, आधा मैले खेलाइदिए होला।
अनि तपाईँ त गुरु नै भन्नु भने होइन र? राजेश ढुङ्गानाको गुरु भइसकेको मान्छे तपाईँले
मान्नु पर्ने त उसले पनि त्यही हो, जयकिसनले जे छैन मलाई कसैले फिल्म नखेलाउँदाखेरि होइन, अब ठुल्ठुलो मल्टी स्टार कास्टमा पनि मैले उसलाई राखिदिन्थेँ होइन, उसले त्यो मान्नु पर्ने। तर उसले होइन उसको मनमा म प्रति होइन कति रिस रहेछ, कति कुण्ठा रहेछ भन्ने कुरो होइन हिजोको मैले त्यो पोडकास्ट हेरेर थाहा पाएँ कि
होइन तपाईँसँग बिचमा चाहिँ के दुश्मनी छ? तपाईँ राजेश ढुङ्गाना त तपाईँसँग चाहिँ गर्नुपर्ने कारण के छ?
केही पनि थिएन, केही पनि थिएन, मेरो त केही पनि थिएन। तर उसको मनभित्र चाहिँ कुण्ठा बालेर बसिरहेको रहेछ क्या। ऊ होला नि त अब हामी अब फिल्म लाइनमा हुन सक्छ, त्यही म त्यसमै आउँदै थिएँ।
चर्चित भयो भनेर हो।
अब हामी सँगसँगै फिल्म लाइनमा आएको मान्छे जयकिसन बस्नेत नेपालमै सबैभन्दा बढी फिल्म खेल्ने कलाकारमा परिरहेछ होइन, हाम्रो चुल्टी अङ्कलले रिपोर्टमा बनायो नि त होइन। अनि आफूलाई हेर्दै होला ऐनामा, साला यत्रो दसौँको फिल्म लाइनमा बिताएँ, हातमा गनेर हेर्दाखेरि 10वटा फिल्म छैन। यो जयकिसन चाहिँ किन पपुलर भइरहेछ अहिले? 2-3 वर्षदेखि यसो फिल्म छैन, तर फिल्म खेलाभन्दा बढी यसलाई सामाजिक सञ्जाल मार्फत, इन्टरभ्यू मार्फत चिन्छ भन्ने त्यो पनि रिस होला नि त।
अनि तपाईँको खुट्टा तान्नै खोज्या हो र भने?
नत्र किन भन्छ लाज पछाड के भने क्या त्यसले? त्यो लाज पछाडिको कुरा गर्ने भयो भने होइन, मैले पोल खोलिदिएँ भने राजेश ढुङ्गाना होइन, फेरि त अहिले अमेरिकामा हुनुहुँदो रहेछ होइन, त्यहाँ अमेरिका साथीहरूको अगाडि पनि मुख देखाउन नआउने चाहिँ होला फेरि।
अनि तपाईँले के गर्नुहुन्छ राजेश ढुङ्गानालाई भनिन्छ आज खुलस्त पारिदिनुहोस्। तपाईँ गर्ने चाहिँ के? राजेश ढुङ्गानालाई गर्ने चाहिँ के? उहाँले के तपाईँलाई नराम्रो गर्नु खोज्नु भएको हो र तपाईँको बारेमा चाहिँ नराम्रो हल्ला फिजाउनु खोज्नु भएको हो र तपाईँले चाहिँ उहाँले चाहिँ किन नराम्रो सोध्नुपर्ने कारण चाहिँ के छ?
अब त्यो त उसलाई गएर सोध नि, अमेरिकामा होइन, अहिले त वाट्सएपमा कल गरेर नि भयो होइन। उसले चाहिँ किन भयो यो मलाई सोध्ने होइन, उसलाई सोध्ने हो क्या। तपाईँलाई जयकिसनप्रति यत्रो रिस चाहिँ किन, के को डाहा हो, के को ईर्ष्या हो भनेर उसलाई सोध न। मलाई चाहिँ के लाग्छ भने म नि छक्क परेँ के,
कि गर्लफ्रेन्डको केसमा हो? कि गर्लफ्रेन्डको केसमा हो?
अलिअलि हुन पनि सक्छ, पहिला पहिलाको हुनसक्छ, हो हुनसक्छ।
तपाईँको पनि गर्लफ्रेन्ड एउटै हुनसक्छ?
किनभने पहिला उसले दिनभरि भृकुटी मण्डपमा केटीहरू घुमाउन लाँदो रहेछ होइन, अनि बेलुका मैले लिएर गइदिन्थेँ कि, तर मलाई थाहा भएर होइन है, फेरि पछि मैले थाहा पाएको थिएँ कि
ए
ऊ दिनभरि त भृकुटी मण्डपमा लगाएर पुरा खाजा खुवाएर, आइसक्रिम खुवाएर, त्यो रोटी पिङ खेलाएर, बोटिङ सोटिङ गराएर दिनभर घुमाएर ल्याउँदो रहेछ केटी होइन। नायिकै हो, नाम किन लिइदिनु होइन, नायिका एकदम चर्चित नायिका होइन, फेरि भर्खर भर्खर त्यो बेलाको भर्खर भर्खर फिल्म खेलिरहेका नायिकाहरू उसले त्यहाँ लिएर जान्थ्यो, भरे होटल एयरपोर्टमा मसँग हुन्थ्यो।
ए
अनि सुटिङमा जाने बेलामा बिहान मलाई अब राजेश ढुङ्गाना म सँगसँगै खेल्दै आउँथ्यो, सुटिङको भेन लिन आउँथ्यो नि त, लिन आउने बेला होटलबाट म र त्यो फलानु मान्छे निस्किन्थ्यौँ।
ए अनि राजेश ढुङ्गानाको गर्लफ्रेन्डलाई चाहिँ तपाईँले चाहिँ किन उडाउनु भयो त फेरि?
त्यो रिस हो कि न थाहा छैन, मलाई थाहा छैन भन्दैछु त, न्यु खोज्ने कुरो नगर न,
होइन, उडाउनु चाहिँ किन भयो?
मलाई थाहा थिएन भने त। उसले अब दिनभर को कोलाई घुमाउँछ मलाई थाहा हुन्छ त। अब यसलाई केटीले होइन अब जय कता म फलानु ठाउँमा छु, म फलानु होटलमा छु भन्दा म नै आउँछु भनेपछि म होइन नआऊ भनेर म त भन्दिनँ नि त, म पनि मान्छे नै हुँ होइन। तर मैले पछि त्यो नि मैले धेरै पछि महिनौ पछि थाहा पाएको थिएँ कि मलाई अरू केही साथीहरूले के भन्यो भने होइन, तर तेरो जो गर्लफ्रेन्ड छ पहिला यसो यसो हो नि भनेर मलाई त्यो चाहिँ भनेको थियो।
भनेपछि चिटिङ गर्ने माहिर रहेछन् राजेश ढुङ्गाना।
न त्यो रिस हो कि फेरि एउटा मात्रै होइन क्या, दुई चारवटा केस परेको छ उसँग मेरो। फेरि
ए भनिदिनुहोस् आज के केस परेको थियो?
त्यही भनेर तिमीले गर्लफ्रेन्डको कुरो निकाल्यो न, अब त्यही गर्लफ्रेन्ड अरू पनि त्यस्तै परेको थियो क्या मेरो, त्यो हो कि होइन।
अनि अर्को? ए
नत्र भने उसले होइन एउटा नर्मल पोडकास्टमा मेरो मलाई फेरि त्यो सानो म सानो चिजले नि म पिन्च गर्छ क्या, मैले कति चिज होइन होस् होस् भनेर छोडिदिरहेको हुन्छु कि, तर उसले होइन मेरो नाम किन लियो भने होइन यी यसरी मैले यहाँ बोल्छ भनेर हो क्या। किन उसलाई राजेश ढुङ्गाना भनेर कसैले चिन्दैन, चिन्यो भने त्यो मेरो धुमवानको उसलाई चिन्यो भने जयकिसन बस्नेतको जेठानको रोल खेल्ने क्या भनेर चिनाउँछन् क्या, हामीलाई थाहा छैन।
तर तपाईँले यसरी बोलिराख्दाखेरि राजेश ढुङ्गानाजीलाई चाहिँ भाइरल बनाउनु खोज्दै हुनुहुन्छ तपाईँले, हो? तपाईँ चाहिँ किन रिसाउनु पर्ने त उहाँसँग?
मैले यही बोल्ला र भनेर उसले गर्न खोजे नि त्यही हो, त्यो भन्दैछ नि त। मैले यो के को उदाहरण दिएँ, जिन्दगी मान्छेको चोला भनेको भगवान्ले एकचोटि दिए हुन्छ होइन, यसमा रिस राग केही नराखी बाँचौँ भन्ने मेरो धारणा। तर बिचमा न्यु खोज्न आउँछ नि म छोड्छु त। आज मेरो भेट भएको होइन, बुढो हड्डी भाँचिन्थ्यो, फेरि बुढो हड्डी भाँचिन्थ्यो।
तपाईँले भात दिन्थ्यो राजेश ढुङ्गानाको बुढो हड्डी।
एउटा लाज पचेर ऊ बोल्छ भनेको मतलब के?
हान्नुहुन्छ।
एउटा कुरो मलाई फेरि उसले मात्र होइन कि अरूले पनि भन्थ्यो क्या। जस्तै टिकटकको लाइभको कुरा गर्ने हो भने म जीवनमा 3 चोटि लाइभ आएको छु। सुरुमा 3-4 महिना नन स्टप आएकै हो, त्यसपछि जयको पब्लिसिटीको बेला 1 महिना आएको थिएँ र अस्ति दसैँभन्दा अगाडि 5-6 महिना अगाडि 1 महिना आएको छु। मेरो 3टा सिजन भएको छ टिकटक लाइभको, त्यो तिमीहरूलाई पनि थाहा छ त्यो कुरो। तर म आउँदा के हुन्छ नि, म पुरा रातभरि पनि आइदिन्छु कि, र मेरोमा भ्युज पनि टन्नै हुन्छ, गिफ्ट पनि टन्नै आउँछ, अनि यस्ता राजेश ढुङ्गानाहरू होइन खाएर खाएर बसिरहेको हुँदो रहेछन् क्या।
तपाईँले हान्न सक्छु भन्नुभएको छ होइन, उहाँ अमेरिका हुनुहुन्छ अनि तपाईँले यहाँबाट चाहिँ फुकेर हुन्छ भने
यो हान्ने हुन्नेको कुरा नगरे भने मतलब कस्तो भने होइन, यसमा उसले त्यो भनेको ऊ गलत कि म गलत त? अब उसले मलाई होइन लाज पचाएर यस्तो यस्तो भनेर उसले भन्छ भने होइन, म यसको जवाब त दिन्छु नि त, दिन्न
तपाईँ रिसै उठेको छ त पुरै मनैदेखि।
भनिहाल्यो नि। आज भेट भएको बुढो हड्डी भाँचिन्थ्यो त्यसको, किनभने म कसैलाई चलाउन जान्न, यदि मलाई कसैले चलाउन आउँछ भने होइन म थोरैलाई मात्र छोड्छु क्या।
ए
हालसाल पनि मैले केही मान्छेहरूलाई एकदम मनमा त्यो ऊ दबाएर, रिस दबाएर होइन, ज्वालामुखी दबाएर होइन, धेरै मान्छेलाई छोडिदिइरहेको छु क्या अहिले केही महिनादेखि। अनि त्यसपछि होइन जयकिसन अब बोल्नै छोडेछ कि भनेर अस्ति तिमीहरूसँग आउने पत्रकार त्यसको नाम के हो? अस्ति मैले कुटेको थिएँ नि,
वेब खबरको
जस नाम नभनिदिउँ होला। एउटा कुरो मैले भने मतलब होइन, यसलाई अब जे भने नि हुन्छ भन्ने परेको। अर्को एउटा स्ट्यान्डर्ड खबर भन्ने छ एउटा फुच्चे पत्रकार, त्यसको नाम भन्ने होइन, स्ट्यान्डर्ड खबरमा राजेन्द्र खड्कीको इन्टरभ्यू लिन्छ, अनि मेरो बारेमा के राजेन्द्र खड्कीले के बोलोस् भनेर उसले उकासिरहेको हुन्छ क्या।
होइन, स्ट्यान्डर्ड खबरले त गर्नुभयो तपाईँलाई,
म राजेन्द्र खड्कीको फ्यान, उसको इन्टरभ्यू मैले सबै हेरेर हुन्छु क्या। अन्त स्ट्यान्डर्ड खबर नाम चाहिँ स्ट्यान्डर्ड खबर राखेको छ होइन, तर प्रश्न चाहिँ झोलै झोलै सोध्छ क्या।
के भन्नुभएको थियो उहाँले चाहिँ?
होइन तिम्रो फेरि बिचमा अड्काइदिन्छु क्या। नाम चाहिँ स्ट्यान्डर्ड खबर च्यानलको होइन, प्रश्न चाहिँ फेरि स्ट्यान्डर्ड छैन क्या। राजेन्द्र खड्कीलाई मुख छोड्न लगाउने नि त्यही फुच्चे भाइ हो क्या।
हो र भने
मैले अहिले धेरैलाई पत्ता लगाएँ होइन, गोकर्ण भन्ने नाम सुनिरहेको छु होइन, जहिले पनि होइन उचाल्दैन नि, कहिले पुण्य गौतमको विरुद्धमा उचालिदिन्छ, किनभने
किन होइन, कतिपयले के भनेका छन् भन्दाखेरि होइन पल र समीक्षा के अरे भनौँ न उनीहरूको त अब पहिलादेखि नै अलिकति केही न केही मनमुटाव भएको थियो होइन, तर अहिले चाहिँ उहाँहरू पल शाहले त गुणगानै गाउनु भएको छ उहाँको होइन, समीक्षाले पनि त्यस्तै भन्नुहुन्छ, उनीहरू साँच्चीकै मिलेका हुन् कि होइनन्?
होइन मिलेकै राम्रो नि होइन। यो किनभने जिन्दगीमा हाम्रो यो मान्छेको चोला भनेको होइन यो भगवान्को वरदान भन्छु क्या। मान्छेको चोला म यो पुनर्जन्म यो जन्म भन्नेमा नि विश्वास गर्दिनँ। जस्तै जीवहरूमा, जीवित जीवहरूमा होइन मान्छेहरू पनि छ, कमिला फट्याङ्ग्रा पनि छ, लामखुट्टे पनि छ, झिङ्गा पनि छ नि त होइन।
हजुर
तर मान्छेहरूलाई बुद्धि किन दिएको हुन्छ? हाम्रो यो भगवान्ले पनि होइन वरदान स्वरूप दिएको जिन्दगी हो क्या। यो जिन्दगीमा कोहीसँग दुश्मनी नगरौँ, ऊ नगरौँ भनेर सोच्छु म चाहिँ होइन। तर मान्छेहरूले दुश्मनी लिन्छन्, ऊ लिन्छन् होइन। तर अब यो पल र समीक्षाको त फेरि त पहिला गइसकेका कुराहरूलाई कोटाउने काम नगरौँ बरु होइन, नयाँ कुराहरू गरौँ।
हो,
हालसालै के अहिले भर्खरै होइन हाम्रो बले छ नि, बले सागर लम्साल बले, सीता चिन्छौ?
सागर लम्साल बले सीता भन्नाले?
सीता सिरियलको सीता, सीता अनि होइन जानुई बस्ने चिन्छौ?
हजुर चिन्छु चिन्छु हजुर।
मेरो छोरी। उहाँहरू तिनजनाले एउटा खेलेको एउटा गीत अहिले भर्खर रिलिज भइरहेछ, क्या राम्री हौ भन्ने।
ए
बरु त्यो गीतको बारेमा कुरा गरौँ अथवा होइन त्यो गीत हेर्न जाउँ युट्युबमा होइन, हालेको एकछिन 2-4 मिनटमा एकदमै राम्रो भ्युज आइसकेको छ होइन। क्या राम्री हौ, बले सीता तथा जानुई बस्नेत एकै ठाउँमा अभिनय गर्नुभएको छ एउटै गीतमा। हाम्रो ल्याङ्ग्रे दादा भन्ने पनि छ, त्यसको प्रचार प्रसार गरौँ होइन। म त एकदम प्रचार प्रसारमा विश्वास गर्ने मान्छे हो क्या।
होइन, कतिपयले के भन्नु भन्दाखेरि ल
कुनै नयाँ फिल्म रिलिज हुँदैछ भने नयाँ फिल्मको कुरा लिएर अथवा अहिले म यहाँ हिलकिट भनेर लगाइरहेको छु, हिलकिट नेपाल जमल कान्तिपथको प्रचार गरौँ।
होइन तपाईँ
ए मलाई यहाँ कोलम्बियाको ओरिजिनल यहाँ ट्र्याक सेट यहाँ गिफ्ट आइरहेको छ यार, हजारौँको अनमोल छ यो, एकदम महँगो। कोलम्बिया जसले लाउनुहुन्छ ओरिजिनल होइन, उहाँहरूलाई थाहा छ कि यसको रेट कति भनेर। मैले यहाँ भनिदिएँ नि मान्छेले मलाई गाली गर्छन्, थोक्क साला कोक्छस् भनेर क्या। बरु यो कुरा गरौँ, हिलकिट नेपाल जमल कान्तिपथ निर्वाचन आयोगको अगाडि हिलकिट नेपालमा गएर सपिङ गरौँ, यस्तो कुरा गरौँ।
होइन तपाईँले एकदमै यस्तो भयो के, यस्तो भयो
अब पल र समीक्षाको बारेमा नजाउँ किनभने होइन पुण्यले यस्तो भनेको छ नि त रायन दाई भनेर होइन, त्यो अनुहार हेर्दै त्यो चाकडी चाकडी गर्ने टाइपको देखिन्छ नि, यताबाट नि त फुची भाइको। अनि हरेक इन्टरभ्यूमा होइन मेरो नाम लिएको हुन्छ, जयकिसन त यस्तो भनेको छ नि त, जयकिसन त उस्तो भनेको छ नि त। राजेन्द्र खड्कीले केही भन्यो भने जयकिसन पनि अपोजिटमा आउँछ, जयकिसन त सहेर पर्दैन अनि कन्टेन्ट पाइन्छ भनेर होइन एउटा डलर झार्नको लागि होइन त्यो पनि गरिरहेको छ। हिजो एउटा इन्टरभ्यू हेरिरहेको थिएँ, होइन। लास्टमा योपालि त के पनि सोधेन भन्ने परिरहेको थियो, लास्टमा फेरि सोध्यो राजेन्द्र खड्कीलाई, के भन्छ थाहा छ?
ए
तपाईँ उसलाई पनि कुटिदिन्छु भन्छ, उसलाई पनि कुटिदिन्छु भन्छ भन्ने नि भन्छ नि राजेन्द्र दाइले।
हजुर
महेश बस्नेतलाई कुट्छु भनेको हुन्छ, बालेन शाहलाई कुट्छु भनेको हुन्छ, रवि लामिछानेलाई कुट्छु भनेर हुन्छ, मुख छाडिरहेको हुन्छ होइन। अनि लास्टमा के भन्यो त्यो फुच्चेले, तपाईँलाई तह लगाउने चाहिँ जयकिसन बस्नेत मात्रै रहेछ है दाइ गरिदिन्छ। घरि के भनिदिन्छ त्यो फोन गर न, घरि के भनिदिन्छ, तपाईँलाई ठिक पार्ने त जयकिसन बस्नेत बाहेक अरू कोही पनि छैन क्या भनेर उसलाई उचाल्छ क्या। उसको मोटिभ चाहिँ के हो भने होइन, राजेन्द्र खड्कीले जयकिसनलाई मुख छाडोस् अनि यिनीहरूको पहिला जस्तै फेरि बाइट परोस् अनि उनीहरूलाई 5-6 महिनासम्म कन्टेन्ट पाओस् के। तर त्यो भाइ अलिकति अलमलमा परिरहेछ, त्यो अलिकति झुकिरहेछ।
होइन, भाइलाई मात्र दोष दिइरहनु भएको छ तपाईँले, राजेन्द्र खड्कीलाई दोष दिनुहुन्न?
राजेन्द्र खड्कीले त बोलेको छैन भन्दैछ, त उसलाई उचाल्न खोजिरहेको हुन्छ। हिजोको इन्टरभ्यूमा मैले हेरेको थिएन, उसले मुख गरिसकेको थियो होइन, त्यो मुख गरिसकेको थियो, तर उसले त्यो अर्को मुख डट नभनिकन मुख ला भन्यो क्या। अनि एउटा कुरो त्यो स्ट्यान्डर्ड खबरको भाइलाई भन्न चाहन्छु होइन, म फेरि होइन त्यो इन्टरभ्यूमा मुख छाड्ने मान्छे होइन फेरि भाइ। उसले चाहिँ के सोचिरहेको छ भने होइन, राजेन्द्र खड्कीलाई जयकिसनको विरुद्धमा बोल्न लाउँछु, जयकिसनले राजेन्द्र खड्कीको विरुद्धमा बोल्छ अनि हामी काले काले मिलेर खाउँ भाले भन्ने उनीहरूको प्लानिङ छ होइन। फेरि म राजेन्द्र खड्कीसँग भिड्न आउनुभन्दा अगाडि फेरि भाइ तँसँग चाहिँ भिड्न आउँछु नि। फेरि म राजेन्द्र दाइले जस्तो फेरि मुख मात्रै छाड्ने मान्छे होइन, मैले के के छाड्छु फेरि होइन, त्यो चाहिँ याद गरेर राखिराख्नु फेरि। किनभने जति चुप लगाएर बस्यो साला हेभी आज हुँदा हुँदा होइन राजेश ढुङ्गाना जस्ता मान्छे आएर के अरे होइन लाजै पचाएर टिकटक लाइभमा बसेर तेरी माछी निच्यापति तेरो पोल खोलु राजेश ढुङ्गाना, दम छ भने मेरो अगाडि आएर भन्न यार। अनि त्यो उसले कति गफ दिएछ क्या, त्यसले मलाई त्यत्रो भन्छ भने लाज पचाएर यसो भनेर मलाई भन्छ भने होइन। अर्को म भन्न चाहन्छु, त्यसले त्यो पोडकास्टमा के भनेको रहेछ भने होइन, म यस्तो इन्टरभ्यू सिन्टरभ्यू दिन मन लाग्दैन मलाई, यो जथाभावी बोल्न मन लाग्दैन, ऊ बोल्न त्यो पनि मलाई भन्दा हो नि त। त्यसको ए राजेश ढुङ्गाना अङ्कल तेरो इन्टरभ्यू कसले लिन्छ भने एउटा कुरो होइन, त्यो अर्को फुच्चे भाइ टिकटकै फुच्चे भाइले उसलाई बोलाएर जाँदाखेरि आफै होइन पठाउ चढेर त्यो अफिसमा गएर बानेश्वरमा गएर त्यत्रो 2 घन्टाको इन्टरभ्यू दिने मान्छेले तिमीहरूको लागि दिँदैन। ऊ अमेरिकाबाट फर्किँदा साथ सुरज पराजुली कसले चिन्छ?
चिन्छ रेड अनलाइन
चिन्छ होइन? उसलाई पुरा त्यो पार्टी सार्टी खुवाएर इन्टरभ्यू लिन आउँछ। हरेक उसको कहिले घरमा लगेर खेल्न लगाएर आउँछ, कहिले रेस्टुरेन्टमा लगेर खेल्न लगाएर आउँछ। उसलाई मिडियामा आउन मन छैन र ढाँट्छस्? हामीलाई त मलाई त्यस्तो जहाँ पाए त्यही इन्टरभ्यूमा जानै मन लाग्दैन। कोही तिमीहरू होइन अब आऊ बेलामा होइन फलानु दाइ एउटा इन्टरभ्यू गरौँ, हामीसँग 15-20वटा क्यामेरा छ, मिडिया छ भनेपछि होइन टाउकोले टेकेर आएर तिमीहरूलाई होइन उल्टो पठाइदिन्छ त्यो मान्छेले।
साँच्चै हो र नि?
इन्टरभ्यू दिन मन लाग्दैन अरे, अमेरिका एयरपोर्टमा झर्या हुँदैन होइन, सुरज पराजुलीले सबभन्दा पहिला होइन घरको मान्छेलाई फोन गर्दैन, सुरजलाई फोन जान्छ क्या।
अनि यति साह्रो आरोप पनि नलगाउन सर,
मैले लाएन, म त चुप लागेर बसिरहेको थिएँ, म त मेरो साथी हो भन्ने सोचिरहेको थिएँ। उनले मलाई होइन सार्वजनिक ठाउँमा गएर होइन त्यो पनि त्यति तुच्छ शब्द बोल्छ भने त्यसले मलाई टिकटक लाइभमा कहिले देख्यो? सुरुमा पहिला म आउँदाखेरि पुण्य गौतमको अनुसरण गरेर म टिकटक लाइभमा आउँदाखेरि होइन त्यो आफै पनि आइरहेको थियो, जय यार हामीलाई पनि भाइरल गराइदेऊ न, तिमीसँग भयो भने चाहिँ मात्र भ्युज आउँछ, तिमीसँग भएन भने भ्युज आउँदैन। अहिले पनि भने, अहिले पनि भन्दैछु, भने हो कि होइन, मेरो अगाडि राखेर सोध न। अनि मसँग भयो भने गिफ्ट पनि आउँछ भनेर भन्ने मान्छे पछि उसले सकेन, हुन पनि हो रहेछ। मैले हेरेँ मसँग हेर्दाखेरि 200-400जना मान्छे उसलाई पनि हेर्न जाने, अनि ऊ एक्लै बस्दा अरूसँग खेल्दाखेरि 2जना मान्छे नै हुँदैन थियो। उसको अहिले जति पनि टिकटकमा फलोवर बढाएको छ नि, उसले भन्थ्यो मलाई, जय तिमीसँग लाइभमा पर्न थालेपछि त मेरो त 1 लाख कट्यो यार अहिले भनेर नेपाल आउँछ पार्टी गर्नुपर्छ भन्थ्यो। अहिले आएर लाज बचाएर बस्यो भन्ने, त्यही पनि त्यो मान्छेलाई थाहा छ कि होइन जयकिसन बस्नेतले होइन टिकटकबाट आएको पैसा के गरेको थियो भनेर त्यो आफूलाई थाहा छ कि। मैले त सबलाई बाँड्दै हो नि त, त्यो तिमीहरूलाई पनि थाहा छ, त्यो राजेश ढुङ्गानालाई पनि थाहा छ कि। तर त्यसले अरू अरू जुन त्यो अहिले गइरे न त्यो खैरे जति पनि टिकटक लाइभमा बस्नेहरूसँग मलाई तुलना गरेर भएन नि त। त्यही पनि फेरि म टिकटकमा बस्यो भन्दैमा नराम्रो भन्दिनँ कि, त्यो राजेश ढुङ्गानालाई भन्दा बढी होइन टिकटकका मान्छेलाई बढीले चिन्छन्। उदाहरण दिउँ,
दिनुहोस् न। को
टिकटकबाट आएको कुलबोयलाई कसले चिन्दैन? चिन्छ होइन? तिमीहरूले चिन्छौ कि चिन्दैनौ?
चिन्छौँ? स्योर चिन्छौँ,
राजेश ढुङ्गाना कसले चिन्छ? यता चिन्छ?
मैले चिन्छु त।
तिमी त बुढो मान्छे हो, चिनिहाल्छ नि, आफ्नै एजको मान्छे चिन्दैनौ। अहिलेको यङ जेनेरेसनको कुरा गर्दैछु, 60 वर्षको मान्छे पछाडि बसेर नखोको नि। हो, उमेर भन्दा पाण्डे पोल खुलिहाल्छ क्या। तिमी उसै समकालीन मान्छे हो, खुल्छ के अरे चिन्छ। अनि मैले भने मतलब के भने होइन, म चुप लगाएर बस्यो भन्दैमा होइन धेरै पनि नपेल के। मलाई अहिले होइन एक दुईजना गायिकाहरू छ क्या, यति होइन देख्यो कि होइन तिनीहरूको भिडियो आगे मलाई होइन पैतालाबाट चिल्लाएर आउँछ क्या, तर म कन्ट्रोलमा बसिरहेको हुन्छु कि।
रिस उठ्छ तपाईँलाई?
फेरि दुई चारजना छन् गायक गायिकाहरू होइन, यत्रो खोल्छु भन्दैछु सबैजना मिलेर बसौँ भनेर होइन, नउचाल नि त्यो स्ट्यान्डर्ड खबरको त्यो फुचेको नबना न, तिमी त अलिक पाको मान्छे हो यार, भिडियो चलाउने भन्दैमा होइन त्यो गर्नुहुन्न क्या।
कसले के भन्यो तपाईँलाई फेरि? नाम खोलिदिनुहोस् आज। होइन भन्नु त होइन के रहेछ भनेर भने
मैले भने मतलब होइन, म त्यति कन्ट्रोलमा बसिरहेको छु कि त्यो यति त्यो उनीहरूको अराजकता यति बढिरहेको छ केही मान्छेहरूको होइन सामाजिक सञ्जालतिर होइन, यिनीहरूलाई जवाब दिउँ कि दिउँ कि दिउँ कि, यिनीहरूको अन्याय अत्याचार एकदमै बढिरहेछ, ठोकौँ कि भन्ने लागिरहेछ लाग्छ होइन, तैपनि म कन्ट्रोल गरेर बसिरहेको छु कि।
ठोक्ने काम चाहिँ नगरौँ क्या जय सर।
नगरौँ भन्दाखेरि मेरो नामै तोकेर कसैले भन्छ भने म छोड्छु। जस्तै केही महिनादेखि मलाई होइन विभिन्न तरिकाको धम्की पनि आइरहेछ क्या आशिष यहाँ सुन,
ए कसले दियो धम्की तपाईँलाई फेरि?
तर म होइन एक कानले सुनेर अर्को कानले उडाइदिइरहेको छु क्या, होस् होस् भनेर क्या।
कस्ता धम्की आउँछन् तपाईँलाई?
जस्तो नि आउँछ अलिक चिनजानकै मान्छेहरू होइन, अनि आरोप प्रत्यारोप लाएर होइन फोन आइरहन्छ, ए ओके पछि, किनभने सत्य कहिले पनि टक्दैन, झुट कहिले पनि टिक्दैन नि त। म जहिले पनि सत्यमा हुन्छु होइन। मलाई यदि अहिले तिमीहरू यत्रो मान्छे छ, तिमीहरूले मलाई नराम्रो भनिरहेको छौ केही चिजमा होइन, यदि मैले गलत गरेको छैन भने होइन पछि तिमीहरू आफैले थाहा पाएर ए जय दाइ तपाईँलाई त हामीले होइन बेकारमा आरोप लगाएको छौँ होइन, तपाईँ त यस्तो रहेछ भनेर आफै आउँछ क्या। सत्य डर्दैन, झुटो टिक्दैन क्या। झुटोलाई जतिसुकै फुलबुट्टा भरे पनि त झुटो झुटो नै साबित हुन्छ। त्यही भएर होइन अब बेकार यो राजेश ढुङ्गानाको नाम लिएर
ठिक छ, हामी धेरै यस्तो गन्थन मन्थन लफडाहरूको बारेमा धेरै कुरा नगरौँ।
त्यही भएर यो कुरा तर एउटा अन्तिममा त्यो भन्न चाहन्छु, राजेश ढुङ्गाना होइन एउटा चिज म के भन्छु भने होइन, मैले तँलाई के भने अहिलेसम्म के भने तेरो त म जहिले पनि तारिफ गर्ने मान्छे हुँ, तेरो फिल्मी करियरमा आधा फिल्म त मैले खेलाएको रहेछु, आधा फिल्म सुशील पोखरेलले खेलाएको रहेछ होइन।
अन्तिममा चाहिँ के भन्नुहुन्छ?
तैँले पहिला पनि फिल्म नपाउनुको कारण यही रहेछ भन्नाले, किनभने त्यो मनमा कुण्ठा राखेको त्यो कुरौटे भन्छ नि त, एउटा कुरा अर्कोसँग गर्ने, अर्को कुरा अर्कोसँग गर्ने। अहिले पो मिडिया आएर सबले थाहा पाउने भयो त। हामी त साथीभाइको कुरा कहिले पनि गर्दैनौँ क्या होइन। उसलाई के रिस छ भने अगाडि आएर भन्ने हो नि, जहिले भेट भइरहेको हुन्छ हाम्रो। अरे जय जय यार, जय राम्रो मान्छे यार, समाजसेवी मान्छे यार, आफ्नै पकेटबाट समाजसेवा गर्छ भने मोबाइल टिभीमा 10वटा भिडियो होला पहिला ऊ नेपाल आउँदाखेरि ऊ आफैले बोलायो क्या, तर मनमा कुण्ठा रहेछ क्या, जयकिसन किन यतिको फेमस, म किन यतिको हो भन्ने नै हो नि होइन। उसले लास पचाएर ल टिकटकमा, मेरो टिकटक हो होइन, लास पचाएर आउँ कि दाँत पचाएर आउँ कि के आँसु झारेर आउँ, त्यो मेरो कुरा हो राजेश ढुङ्गाना। त्यही पनि त अवस्थामा आउँदैन। तेरो लाइफमा दुईजना मान्छे हुन्छ नि, म अहिले लाइभ खोलिदिएँ भने अहिले 400-500 मान्छे त हरेक मेरो हरेक मिनट मिनटमा हुन्छ क्या मेरो। 1 घन्टा लाइभ आइदियो भने अस्ति परान फिल्म चल्दाखेरि 7 दिन लाइभ आइदिएको थिएँ, 1 घन्टा 2 घन्टा लाइभ आइदिँदाखेरि परान फिल्म हेर्न जाउँ भनेर त्योभन्दा पनि होइन 50,000देखि 5 लाख मान्छेले हेर्थ्यो 1 घन्टामा। म त्यो जतिको घामट मान्छे कसैले नचिन्ने मान्छे त होइन नि। लाज पचा ए भन्यो भने त मैले पनि सक्छु नि त। अस्ति काठमाडौँमा घरबार भए मान्छे, काठमाडौँमा परिवार भए मान्छे अमेरिकामा डिबी पऱ्यो भन्दैमा किन परिवारसहित गइस् भनेर मैले भन्दिनँ नि, भन्ने त मैले पनि सक्छु नि त होइन। त्यही इन्टरभ्यूमा आमाको कुरा गर्दाखेरि त्यो पोडकास्टवाला भाइले पुरा रुवास्तो गरिरहेको थियो। त्यतिकै माया लाग्छ भने अमेरिका लिएर जान सकिँदैन आमालाई, कि नेपाल आएर बस्न सकिँदैन भन्ने नि म सक्दिनँ। टिकटकमा लाइभमा आऊ अथवा युट्युबमा इन्टरभ्यू दिएर बसौँ अथवा जेसुकै गरौँ, तर मैले होइन कसैलाई नराम्रो हुने काम गरेको होइन। भ्रष्टाचारी अत्याचारीहरूको विरुद्धमा बोल्छु नै, राम्रा मान्छेहरूलाई सपोर्ट गर्छु नै, फिल्महरूको प्रचार गरिदिरहेको हुन्छु, यी ब्रान्डहरूको लुगाहरूको प्रचार गरिदिरहेको हुन्छु। जे गरिरहेको छु आफ्नै देशमा गरिरहेको छु। तँलाई भनौँ म, त चाहिँ लाजै पचाएर किन विदेशमा भाँडा माझेर बसिरहेको छ भनेर भनौँ म। अरू जस्तो होइन, कति मान्छे रोजगारी नपाएर विदेश गएका हुन्छन्, आफ्नो ठाउँमा छ होइन, तर उता चाहिँ काठमाडौँमा घरबार भए मान्छे, टन्न जग्गा भए मान्छे, उसले पनि नेपाल छोडेर गयो नि त, उता उसलाई विदेश जानुपर्ने जरुरी थिएन। भ्रष्टाचारी नेताहरूको कारणले गर्दाखेरि होइन कैयौँ नेपालीहरू रोजगार नपाएर होइन 55 डिग्री खाडीमा तर तर पसिना चुहाएर बसिरहेछ। यो मान्छेले त होइन उनीहरूलाई पनि के भन्छ होला भने होइन, के भन्छ होला भने होला साला लाजै पचाएर आफ्नो देशमा काम नगरिकन खाडीमा गएर ऊ बसिरहेको छ भन्ने यो राजेश ढुङ्गानाले मिल्छ त्यसरी?
हस् सर, हस् जय सर,
होस् नगर, एकछिन अलिकति बाँकी छ,
के छ बाँकी? अझै कुण्ठा छन्?
त्यही भन्नु लाग्यो। तेरो के के गुन्डा छ होइन, मलाई जहाँसम्म लाग्छ त्यही 2 दुना 5 भन्ने फिल्मको बेलामा अथवा धुम 1को फिल्मको सुटिङको बेलामा होइन, अब मैले जानेर गरेँ होइन, तेरा गर्लफ्रेन्डहरू मैले घुमाएको थिएँ, रियल कुरा हो। म त जस्तो होइन फेरि होइन, झुटो बोल्ने मान्छे होइन म, मेरो घरमा पनि थाहा छ यो कुरो। म त इन्टरभ्यूमा नि कसैले सोध्यो भने गर्लफ्रेन्ड थियो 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 थियो, म कुनै झुटो बोलेर बस्दिनँ क्या, होइन म त पत्नी पर्दा, म त्यो भन्ने मान्छे होइन। कुनै बेला त्यसका गर्लफ्रेन्डहरू घुमाइ होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यो वर्ष अगाडिको 18-20 वर्ष 15 वर्ष अगाडिको कुरो ल्याएर त्यो कुण्ठा बोक्ने, तेरो बारेमा ल्याउँ म, ऊ फेरि ऊ र म एकदम जिग्री नै हो क्या, उमेरले ठुलो ग्याप भयो भने हामी काठमाडौँ बाहिर गयो भने होइन हामी एउटै रुममा बस्थ्यौँ, एउटा बेडमा ऊ एउटा बेडमा म होइन, उत्तानो परेर होइन नाङ्गै नेकेड सुत्ने मान्छे हो हामी दुईजना।
बदला कस्तो जिग्री मान्छे पनि हो र भने।
जुनसुकै ठाउँमा सोधे हुन्छ, तर मनभित्र कति उसको मप्रति रिस रहेछ भन्ने होइन, हिजो त सानो क्लिपले मलाई थाहा भयो क्या। लाजै पचाएर त तँ छस् भाइ अमेरिकामा अहिले। अनि अर्को कुरा मैले किन रोक्न खोजेको भने अर्को एउटा चिज पनि हुनसक्छ है, गर्लफ्रेन्डको कुरा तिमीले निकाल्यो, अर्को कुरा के निकाल्छु भने अहिले फाउन्डेसनहरूको कुरा छ नि, एनजिओ आइएनजिओहरू, ऊ संलग्न रहेको उसको साथीहरू रहेको एउटा फाउन्डेसनसँग मेरो लफडा परेको थियो, अहिले नाम नलिउँ, त्यो मिडियामा नि पहिला छताछुल्ल भइसकेको थियो होइन, किनकि म देशलाई माया गर्छु नि त, हाम्रो देशलाई होइन कसैले यो एनजिओ आइएनजिओ यो फाउन्डेसन यो डलरहरूले होइन हाम्रो देशमाथि कुनै घात गर्न आइरहेछ भने त्यहाँ म आवाज उठाउँदिनँ, न त्यो निर्वाचनको लागि छुट्या हो कि होइन, त्यो पनि हुनसक्छ नि त। अनि राजेश ढुङ्गाना त फिल्मभित्रको हिरो हो छैन, जयकिसन बस्नेत फिल्म बाहिरको पनि हिरो हो, फेरि म रिलको पनि हिरो हुँ, म रियलको पनि हिरो हुँ, बुझिन्छ छैन?
तपाईँ भन्नु न, तपाईँ भन्नु, तपाईँ भन्नुहोस्, तपाईँ भन्नुहोस्,
राजेश ढुङ्गानाको चम्चे पत्रकार,
तपाईँ भन्नुहोस् न, तपाईँ भन्नुहोस्।
ए तेरो के खाइदिएको छु र तेरो मालिकको मैले के खाइदिएको छु र मैले तपाईँ भन्नुपर्ने, त्यसले मलाई लाजै पचा।